जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। प्रेरित 17 अध्याय थेसलोनिकेमा पावल र सिलास अम्फिपोलिस र अपोलोनियाको बाटो भएर थेसलोनिकेमा आए। त्यहाँ यहूदीहरूको एउटा सभाघर थियो। पावल आफ्नो आदत अनुसार तिनीहरू कहाँ भित्र गए र 3 सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै रहे। ख्रीष्टलाई आवश्यक दुःख भोग्नु र मृतकबाट जीवित हुनुपर्थ्यो र यी नै येशू जसको सुसमाचार म तिमीहरूलाई सुनाउँदछु उहाँ नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खोलिदिन तिनले प्रमाणित गरिदिए। तिनीहरूमध्ये कतिजना विश्वास गरेर पावल र सिलासतर्फ लागे। ठूलो सङ्ख्यामा ईश्वरभक्त ग्रीकहरू र कतिपय प्रमुख महिलाहरू पनि लागेका थिए। तर डाहाले भरिएर यहूदीहरूले बजारका बदमासहरूलाई जम्मा गरी हुल उठाएर सहरमा खैलाबैला मचाउन लाए अनि यासोनको घरमा हमला गरेर पावल र सिलासलाई जनताको सामुन्ने ल्याउन खोजे। तिनीहरूलाई फेला पार्न नसक्दा तिनीहरूले यासोन र कुनै कुनै भाइहरूलाई सहरका शासकहरू कहाँ यसो भनेर कराउँदै गिस्याएर ल्याए, संसारलाई उलटपुलट पार्ने यी मानिसहरू यहाँ पनि आइपुगेका छन्। यिनीहरू यासोनका पाहुना भएका छन् र तिनीहरू सबैले येशू भन्ने एकजना अर्को राजा छन् भनेर कैसरका हुकुमको विरुद्ध काम गर्छन्। यो कुरा सुनेर मानिसहरू र सहरका शासकहरू आत्तिए। तिनीहरूले यासोन र तिनका साथमा भएका बाँकी मानिसहरूसँग धरौटी लिएर तिनीहरूलाई छोडिदिए। बेरियामा भाइहरूले तुरुन्तै पावल र सिलासलाई राति नै बेरिया पठाइदिए। अनि जब तिनीहरू त्यहाँ पुगे तब तिनी यहूदीहरूको सभाघरभित्र गए। यहाँका यहूदीहरू थेसलोनिकेकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पूरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। यसकारण तिनीहरूमध्ये धेरैले साथै निकै जना उच्च घरानाका ग्रीक महिलाहरूले र पुरुषहरूले समेत विश्वास गरे। तर जब परमेश्वरको वचन पावलद्वारा बेरियामा पनि प्रचार भएको छ भन्ने थेसलोनिकेका यहूदीहरूले थाहा पाए, तब उनीहरू त्यहाँ पनि भिडहरूलाई उचाल्न र उक्साउन आइपुगे। तब भाइहरूले तुरुन्तै पावललाई समुद्रपट्टि पठाइदिए, तर सिलास र तिमोथी चाहिँ त्यही नै बसे। पावललाई पुर्याउन जानेहरूले तिनलाई एथेन्ससम्म ल्याए। सिलास र तिमोथी चाहिँ जति सक्दो चाँडो तिनी कहाँ आउनुपर्छ भन्ने आज्ञा पाएर तिनीहरू फर्के। एथेन्समा पावलले तिनीहरूलाई एथेन्समा पर्खिरहँदा त्यो सहरलाई मूर्ति नै मूर्तिले भरिएको देखेर तिनको आत्मा तिनीभित्र व्याकुल भयो। यसकारण तिनले यहूदीहरू र ईश्वरभक्त जनहरूसँग सभाघरमा र भेटिएका जतिसँग चाहिँ बजारमा दिनहुँ तर्क गर्थे। इपिक्युरी र स्टोइकी दार्शनिकहरूमध्ये पनि कतिले तिनीसँग वादविवाद गरे। उनीहरू कतिले भने, यो बकबके के भन्छ? अरूहरूले भने, अरू कुनै विदेशी देवीदेवताको प्रचार गर्ने जस्तो देखिन्छ, किनकि तिनले येशू र मृतकबाट जीवित हुने कुराको प्रचार गर्थे। तब उनीहरूले तिनलाई आरियोपागसमा लगे र सोधे, तपाईँले दिनुभएको यो नयाँ शिक्षा के हो, के हामी जान्न सक्छौँ? किनकि तपाईँ हाम्रो कानमा अनौठो कुराहरू सुनाउँदै हुनुहुन्छ। यसकारण यी कुराको मतलब के हो सो हामी जान्न चाहन्छौँ। सबै एथेन्सवासीहरू र त्यहाँ बस्ने विदेशीहरू नौलो नौलो कुरा भन्न वा सुन्न बाहेक आफ्नो समय अरू कुनै कुरामा बिताउँदैनथे। पावलले अरियोपागसको बीचमा खडा भएर भने, एथेन्सका मानिस हो, तपाईहरूलाई म सब कुरामा अति धर्मानुरागी देख्दछु, किनकि घुमफिर गर्दै जाँदा तपाईहरूले पुज्ने वस्तुहरू मैले देखेँ। मैले एउटा यस्तो वेदी पनि भेटाएँ जसमा अज्ञात देवताको निम्ति भन्ने खोपिएको रहेछ। यसैले जसलाई तपाईहरू नजानिकन पुज्नुहुन्छ उनलाई म तपाईहरूका माझमा घोषणा गर्दछु। परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा वास गर्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसहरूको प्रत्येक जाति बनाउनुभयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनुभयो। तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेटाउलान् कि भन्ने आशामा यसो गरियो। तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ। तब हामी परमेश्वरका सन्तान भएका हुनाले परमेश्वर सुन, चाँदी र पत्थर जस्तो हो भन्ने हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेको कला र कल्पनाका प्रतिरूप मात्र हुन्। यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ, किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएको एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। जब तिनीहरूले मृतकबाट जीवित हुने विषयमा सुने, तब कसै कसैले गिल्ला गरे, तर अरूहरूले चाहिँ हामी फेरि यस विषयमा तिम्रो कुरा सुन्नेछौँ भने। त्यसपछि पावल तिनीहरूका बीचमा गए, तर कोही मानिसहरू तिनका साथ लागे अनि विश्वास गरे। तिनीहरूमध्ये आरियोपागसका दियोनिसियन दामारिस नाउँ भएकी एउटी स्त्री र अरूहरू पनि थिए। प्रेरित 18 अध्यायको 1 देखि 18 सम्म। पावल कोरिन्थीमा। त्यसपछि तिनी एथेन्सबाट बिदा भएर कोरिन्थीमा गए। तिनीहरूले पोन्टस निवासी अकिलास नाउँ भएका एकजना यहुदीलाई भेटे। तिनी आफ्नी पत्नी प्रिस्किलासँग इटालियाबाट आएका थिए, किनकि सम्राट क्लोडियसले सबै यहुदीहरूलाई रोमबाट निस्किजाने आज्ञा दिएका थिए। पावल उनीहरूलाई भेट्न गए। एकै पेसाका हुनाले तिनी पनि उनीहरूसँगै बसे र काम गरे, किनकि उनीहरूको पेसा पाल बनाउने थियो। हरेक सबातमा तिनी सभाघरमा बहस गर्थे र यहुदी र ग्रीकहरूलाई बुझाउने प्रयत्न गर्थे। जब सिलास र तिमोथी माकेडोनियाबाट आइपुगे, पावल वचनको प्रचारमा व्यस्त थिए र यहुदीहरूलाई येशू नै ख्रीष्ट हुनुहुन्छ भनी तिनले शिक्षा दिँदै थिए। तर जब उनीहरूले विरोध गरेर तिनको निन्दा गर्न लागे, तब तिनले आफ्नो लुगा टकटकाएर उनीहरूलाई भने, तिमीहरूको रगत तिमीहरूकै थाप्लोमा परोस्, म निर्दोष छु। अब उपरान्त म अन्य जातिहरू कहाँ जानेछु। तब तिनी त्यहाँबाट परमेश्वरको भक्ति गर्ने तितस युस्तस नाउँ भएका मानिसको घरमा गए। उनको घर सभाघरको छेउमा थियो। सभाघरका शासक क्रिस्पसले सपरिवार प्रभुमा विश्वास गरे र कोरिन्थीहरूमध्ये पनि धेरैले पावलका वचन सुनेर विश्वास गरे र बप्तिस्मा लिए। एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथ छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरो धेरै मानिसहरू छन्। अनि परमेश्वरको वचन सिकाउँदै पावल 1 वर्ष 6 महिनासम्म तिनीहरूसँग बसे। जब गलियोन अखैयाका शासक भए, तब यहुदीहरू एकै मतका भइकन पावलमाथि आक्रमण गरे र तिनलाई अदालतमा ल्याए र यसो भने, यस मानिसले व्यवस्थाको विरुद्ध परमेश्वरको आराधना गर्न मानिसहरूलाई सिकाइरहेछ। जब पावल बोल्नै लागेका थिए, तब गलियोनले ती यहुदीहरूलाई भने, यहुदी हो, यदि साँच्चै नै यो केही अन्याय वा दुष्ट अपराधको कुरो हुँदो हो त मैले तिमीहरूको कुरा सुन्न उचित हुने थियो। तर शब्दहरू, नाउँहरू र तिमीहरूको आफ्नै व्यवस्थाको सवाल भएको हुनाले तिमीहरू आफै विचार गर, म यस्ता कुराहरूको इन्साफ गर्न इन्कार गर्छु। अनि उनले तिनीहरूलाई अदालतबाट धपाइदिए। तब तिनीहरू सबैले सभाघरका शासक सोस्थेनेसलाई समातेर अदालतको सामुन्ने पिटे। तर गलियोनले त्यस कुराको केही वास्तै राखेन। त्यसपछि पावल धेरै दिनसम्म त्यहाँ बसे। तब भाइहरूसँग बिदा भई तिनी जहाजमा सिरिया गए। तिनीसँग प्रिस्किला र अकिलास पनि थिए। कुनै भाकलको करारमा तिनले केङ्क्रियामा आफ्नो कपाल खौरे। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।